अहिले
काटेको थियौँ अनि त्यो एकदम राम्रो भयो। अहिले आएर हामीले देख्यौँ नि त, छानामा मैला, तल यहाँ कहाँ कहाँ चुहुने, कहाँबाट के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ।
नरम हुनुपर्छ, तर नरम हुने भन्दैमा साह्रै अर्काले हेप्छै भन्ने त त्यहाँ साह्रै नरम हुनु जरुरी छैन। म सिधै भन्छु, म पनि लहरे मान्छे हो क्या, लोयलमा लोयल, रोयलमा रोयल होइन।
हजुर।
तर साह्रै अब अलि हेपाइ गर्छ नि त, त्यसको त्यो दिनु।
गर्दाखेरि अब चहलपहल छैन। अब सबै अब चाडबाड लाग्यो, चाडबाडले गर्दाखेरि सबै गाउँघर पनि गयो, अब सबै आफ्नो आफ्नो स्थानमा लाग्यो अब।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज शनिबार विशेष गरी म आइसकेको छु श्रम संस्कृति पार्क। साँझको समयमा आएको छु। आज दिनको भिडभाड त देखाउन सकिनँ, तर साँझको समयमा पनि आएर यहाँको अवस्था के थियो, अहिले के छ र भिजिटरहरूसँगै यहाँ कहाँ कहाँबाट भिजिटरहरू आउनुभयो, यहाँ के के काम हुँदैछ भनेर म देखाउनेछु। यो बाटोको अवस्था, यो अगाडिको बाटो चाहिँ अलिक भन्दा पनि धेरै नै गाह्रो छ यहाँ जुत्ता लाएर आउनुहुनेहरूको लागि चाहिँ यो बर्खाको समय र यहाँ बाटो बन्न नसक्दाको अवस्था। अहिले फर्किँदै हुनुहुन्छ धेरैजना र साँझमा अहिले म आएको छु। साँझमा पनि भिडभाडै छ भनेपछि दिनमा निकै भिडभाड थियो होला। यहाँ नगर प्रहरीहरूसँग पनि म कुराकानी गर्नेछु। यो बाटो चाहिँ अब हिउँदको समयमा बन्ला, अहिले त यस्तै छ। टिकट घर अगाडिको यो अवस्था दृश्य। र यहाँ चाहिँ तेजेन्द्र गन्धर्वको सारङ्गीको धुनमा रमाउन सकिन्छ भने अगाडि टिकटक बनाउँदै हुनुहुन्छ। यता ढुङ्गे धारा पानी खाँदै हुनुहुन्छ। अहिले यहाँ यो प्रवेशद्वारको अवस्था देखाउँदै म भित्र गएँ। आरा धरान गाेर्खा चाैतारीसम्म जानेछु। अहिले धेरैभन्दा धेरै जाने भन्दा पनि फर्किँदै हुनुहुन्छ। अहिले रिमा बहिनीसँगै अस्मिता बहिनी दुईजना टिकट काउन्टरमा हुनुहुन्छ र उहाँहरूसँगको कुराकानी जोडिन उहाँहरू व्यस्त हुनुहुन्छ। यो सुन्दर दृश्य गाेर्खा चाैतारी जाने बाटो श्रमदान चौतारीको हो र रोजन कला। र हामी यहाँ प्रायः दैनिकै आइराखे पनि यहाँ अहिले काम नभएको कारणले गर्दा त्यति धेरै आइँदैन। काम हुँदाखेरि हामी दैनिक जस्तो नै आइराख्थ्यौँ र जानकारी पनि दिइरहेको हुन्थ्यौँ। तर अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तल नै बन्दैछ, त्यही भएर यहाँसम्म आउनुपर्ने काम नभएको कारणले गर्दा त्यति धेरै यहाँ चाहिँ आइँदैन, जानकारी पनि त्यति धेरै दिइँदैन, नत्र दैनिकै हुन्थ्यो। अहिले यसरी फर्किँदै हुनुहुन्छ। धेरैभन्दा धेरै दाताहरू पनि आउनुहुन्छ होइन। यो एकदमै राम्रो नयाँ बनेको छ, त्यही भएर पनि। नमस्कार, आज यता घुम्न आएको कि ड्युटी?
ड्युटी।
एहे ल भाइ आज गोलो घरबाट यता आउनुभएछ। यहाँको जानकारी दिँदै नगर प्रहरी भाइहरू यहाँ शनिबारको दिन चाहिँ 3जना खटाइन्छ। सार्वजनिक छुट्टीको दिन निकै भिडभाड हुने भएको कारणले गर्दा शनिबार चाहिँ अलिक धेरै नै यहाँ नगर प्रहरी पनि आवश्यक पर्छ र भिडभाड पनि हुने भएको कारणले गर्दा अलिक थपिन्छ। अन्य टाइममा चाहिँ 2जना नै हुनुहुन्छ। र भाइहरूसँग कुराकानी गरिनँ, यहाँको अवस्था देखाउँदै म जाँदैछु। आरा धरान गाेर्खा चाैतारी यो रङ्गीचङ्गी बाटो। सबैजना एकदमै व्यस्त र उहाँहरूलाई डिस्टर्ब नगरी म पनि जानेछु आफ्नै बाटो सँगै जानकारी दिँदै। र नयाँ त्यस्तो थपेको त केही छैन, मेयर हर्क साम्पाङको प्रतिमा। र अहिले यो बाटो बनेपछि चाहिँ धेरै सहज भएको छ। हामी सजिलै आरा धरानसम्म चाहिँ जान सक्छौँ। गाेर्खा चाैतारी त भइहाल्यो, आरा धरानतर्फ पनि जान सकिन्छ। र साँझ साँझमा आएको छु, साँझको समयमा पनि खाली त छैन, भिडभाडै छ। र यहाँको अवस्था देखाउँदै जाँदैछु, अझ मजाले देखाउँ तपाईँहरूलाई। धेरैभन्दा धेरैजना चाहिँ टिकटक बनाउन आउनु भएको छ। अहिलेको अवस्था यहाँ पूर्ण मामा पनि यहीँ हुनुहुँदो रहेछ। यहाँ निकै ठुलो टिम, यता सिस्टरहरूको टिम देखाउँदै देखाउँदै अगाडि बढे। यहाँको अवस्थाबारे आज पूर्ण मामासँग पनि जानकारी लिनेछु। उहाँसँग चाहिँ युकेबाट आएपछि पहिलो भेट। यहाँ मामा सेवारो मामा
ए ल मान्छे सेवाहरू
भेट भयो। यता भाइ भाइ ल यता सेवाहरू आरामै मामा।
आराम हुनुहुन्छ?
आज इभिनिङ यता हो मामा?
ए ल, अघि नै पो आएको म त। कति भयो अहिले आएको, झन् 3-4 घन्टै भइसक्यो होला। हाम्रो साथी एकजना हाम्रो सर साहब आउनु भएको छ, क्याप्टन साहब, नयाँ गोपाल राई साहब इलामबाट।
हजुर, उहाँ इलामबाट।
अनि उहाँ आउनु भएको छ, उता जानुभएको छ अहिले प्रेजेन्ट त। अनि उहाँ चाहिँ उहाँसँग पो यहाँ जम्का भेट भएर अलिकति घुमघाम भयो। उहाँलाई चाहिँ इन्ट्रेस्ट लिएर आउनु भएको रहेछ, खुसी लाग्यो। यस
कस्तो भएछ मामा, कति पो बसाइ भयो युके?
युकेको बसाइ लगभग 3 महिना ठिकै बस्यो।
3 महिना बस्नुभयो।
अब त्यति लामो बस्ने प्लान त थिएन, तर त्यो मुभीको काम लिएर गएको कारणले गर्दाखेरि अब भने जस्तो टाइम टेबलहरू नमिलेर अलिक लामो बस्नु पर्यो। र अब हजुर लम्ब्यो ज्यो त्यो अब प्लान अनुसारको भएन है।
बसाइ लम्ब्यो, बसाइ अलिकति लम्ब्यो।
अब ठाउँमा त्यो मुभीहरू को सोहरू गर्नु भनेको चाहिँ फेरि अलिकति प्लान अहेड नै गर्नुपर्दछ। त्यो जिरो टाइममा गरेर चाहिँ अब ठाउँ नपाइने, मान्छेको एभाइलेबिलिटी, अब टाढो टाढो ट्राभल गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो सोहरूलाई मिलाउनलाई समय लाग्यो। तर पनि भने जस्तो अझै पनि गर्नु सकिएन, दुई तिन ठाउँ दुई तिनवटा कम्युनिटीहरूलाई चाहिँ हामीले गर्नु देखाउन सकिएन। तर म्याक्सिमम् ट्राई चाहिँ गऱ्यौँ हामीले। त्यसले गर्दा मेरो यो टुर चाहिँ अलिक लम्बो
अहिले भनेपछि अब पूर्ण मामासँगै पुनेन्द्र मामा पनि फर्किसक्नु भएको छ।
हो। हामी सँगै आयौँ, सँगै आयौँ। उहाँ चाहिँ एक दिन पछाडि आउनु भएर उहाँलाई ठिकै भयो, म त एयरपोर्टमा स्टक भएँ है।
हजुर
अनि भनेपछि कति भन्दा 3-4 दिन त म काठमाडौँ बस्नु पऱ्यो।
है, अलिक दुःखदायी नै यात्रा भयो नेपाल फर्किने क्रममा मामाको।
अनि एकदम नै, एकदम नै त्यो मेन आन्दोलनको दिन म त परेँ। अनि त्यतिखेर त्यो सारा दृश्यहरू पनि हेर्दाखेरि चाहिँ म चाहिँ एकदम अलिक भावविह्वल पनि भएँ, गाह्रो पनि पऱ्यो मलाई।
हो मामा, योभन्दा पहिले पनि तपाईँले भेट्नु भएको थियो यस्तो आन्दोलनहरू? भेटियो थियो, तर बिर्सिँदै गइएको पनि थियो होला होइन मामा?
भेटाएको। पहिला म चाहिँ कस्तो रहेछ फेरि यस्तै यस्तै मुस्किल परेको बेलामा मात्रै पर्दो रहेछ क्या म। पहिलाको त्यो कतिको 46 सालको कहिलेको आन्दोलन त्यो के अरे हाम्रो राजा के अरे हाम्रो को एगेन्स्टमा थियो नि त, मोनाको एगेन्स्ट।
63। ए हजुर हजुर, हो हो,
त्यतिखेर चाहिँ म होटलमै त्यतिखेर 19 दिन बन्द गरेर बसेको म काठमाडौँमा, त्यतिखेरै परेको थिएँ।
ओहो,
तर त्यतिखेर चाहिँ म त्यसरी अब बाहिर निक्लिएर उस त भएन। यसपालि चाहिँ अलिकति त्यो त्यस्तो ठाउँतिर पनि अब त्यो ट्राभल गर्दाखेरि परेँ क्या मैले। अनि दृश्य आफूले हेर्नु पनि पाएँ नभनौँ, के अरे भोग्यो।
भोगियो। हजुर, भोगाइ भयो।
अनि भोगाइ भएर अलिकति नरमाइलो पनि लाग्यो, साह्रै नरमाइलो पनि लाग्यो क्या। अब त्यो नानीहरूलाई त्यो अब त्यस्तो त्यो दृश्यहरू पनि देखियो।
हो हो
अनि त्यसले गर्दाखेरि अलिकति ढिलो पनि भयो। अनि पछाडि चाहिँ म त्यस पछाडि लुकेरै बसेँ भनौँ।
हो
अब त्यो बाहिर निक्लिने हलदङ्गाले गर्दाखेरि निक्लिने अवस्था पनि भएन।
हो।
अनि अलिक आउनु यहाँ ढिलो भयो।
र अहिले अब धरान आएर अलिक फ्रेस पनि भयो होला होइन मामा, के छ?
मैले टोटल ब्रेक नै लिएँ मान्छे, ब्रेक नै लिएँ। अनि भन्दाखेरि पनि अस्ति आउने बित्तिकै अब यो सबै समीक्षा गरेर हामीले उयो गरिसक्यौँ, यहाँ बैठक भइसक्यो।
हजुर, बैठक भयो। हजुर
अब भोलि हाम्रो ठुलो बैठक छ। अनि त्यस पछाडि चाहिँ हामीले यो सारा कुराहरू चाहिँ यहाँको नभएको कुराहरू मिलाएर अब 7 नोभेम्बरको लागि हामी रेडी हुँदैछौँ हस्तान्तरणको लागि।
अहिले बैठकसँगै अब के के कुरा थपिँदैछ मामा, के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ के मेन चाहिँ अब संरचनाहरू त अब सबै प्रायः जस्तो सबै नै छ होइन, तर त्यो पोलिसिङ गर्ने लास्टमा फिनिसिङ टच दिने कुराहरू यहाँ थुप्रै छ।
हो हो,
अनि यो हामीले अस्ति अब हामीले यो कुरा कभर पनि गऱ्यौँ होला, जानी जानी नै हामीले यो ग्याप छाडेको हो भन्नाले यो एक्सपेरिमेन्टल फेज हो हाम्रो, कस्तो के हुन्छ यो बिचमा पानी पर्दाखेरि पछि के के कुरा असर हुन्छ अनि के सुधार्नुपर्ने कुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो हिसाबले नै छाडेको थियौँ। अनि त्यो एकदम राम्रो भयो। अहिले आएर हामीले देख्यौँ नि त, छानामा मैला, तल यहाँ कहाँ कहाँ चुहुने, कहाँबाट के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ। अब यो कुरालाई चाहिँ हामीले सम्पूर्ण कुरा सुधारेर अनि एक दुईवटा कुराहरू यहाँ थप गर्नुपर्ने सिँगार पटारको कुराहरू चाहिँ हामी अब भोलिको ठुलो बृहत मिटिङमा बसेर त्यस पछाडि यसको उद्घाटनमा अब को कोलाई बोलाउनेदेखि लिएर अब विविध एडमिनिस्ट्रेटिभ कुराहरू चाहिँ हामी मिलाउँछौँ।
अहिले भनेपछि यो बर्खाको समयमा यसरी ओपन राख्दाखेरि अझ धेरै जानकारी पाइयो।
पाइयो के के हुँदो रहेछ अब भविष्यमा हामीले केमा चाहिँ ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ। अनि त्यही अनुसारको चाहिँ हामी अब प्लान गर्छौँ।
अहिले अब हामीले देखेको चाहिँ हल्का छानामा पानी जम्ने होइन मामा? अरू अब हजुर
अब त्यो पनि छ होइन। अरू कुराहरू अब त्यो पानी जम्ने अनि त्यहाँ त्यो माकहरू, कालो माकहरू हुने होइन, यो रङले चाहिँ के पानी पर्दा के हुँदो त्यो रङहरू होइन, पछि रङ पनि फेर्नुपर्छ कि यस्तो कुराहरू।
हो
अब यो वालहरूमा के के असर पर्यो, अब यो के भन्छ टाइलहरूको ग्यापहरूमा कस्तो भयो, अनि त्यो जति पनि बनाएको कुराहरू ड्रेनेजहरूले काम गर्यो गरेन, माथि त्यो भत्किने हो कि कता के, यस्तो कुरा सबै थाहा पायौँ नि त हामीले।
हजुर।
अनि गर्दाखेरि अब यो कुरालाई चाहिँ हामीले यसलाई कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ मेन हाम्रो एजेन्डा छ। त्यस पछाडि चाहिँ अरू सिँगार पटार त नर्मल भइहाल्छ होइन, अनि भविष्यमा कसरी गर्ने यसलाई चाहिँ अब संरक्षण गर्ने भन्ने कुराहरू छ।
र यो सँगै मामा थियो नि अब सातामा एक दिन चाहिँ तपाईँहरूको श्रम होइन, त्यो पनि अब बिचमा
श्रमदान त्यो चाहिँ यस्तो हुनु गयो, अलिक मिसअन्डरस्ट्यान्डिङ हो त्यो चाहिँ। तर यो त हामी यो श्रमदान त हामी त अस्ति पनि मैले मेरो पालामा मैले भनेको पनि हो, म आउँदाखेरि यो त पछि समय रहने कुरा हो, हामी सुरुवात गरिहाल्छौँ। अब श्रमदान अब प्रत्येक बिहिबारको दिन पहिलाको जस्तै हुन्छ, कन्टिन्यू हुन्छ।
यसलाई कन्टिन्यू लैजानुहुन्छ।
हजुर, कन्टिन्यू हुन्छ।
सङ्ख्यामा अब धेरै थोरै हुन सक्छ होइन, किनभने अब कोही भ्याउनुहुन्छ कोही भ्याउनुहुन्न होइन, तर पनि यो चाहिँ
यो कन्टिन्यू हुन्छ। कारण किनभने लेट्स चाहिँ त्यो दिन भने चाहिँ एउटा रुटिन बसेको थियो नि त हाम्रो त होइन, त्यो दिन जानुपर्छ भने जतिजना आयो भने एकजनाले हेरेको भन्दा त दुईजनाले हेरेको त धेरै राम्रो हुन्छ होइन।
हजुर
एकजनाले एउटा लहरा तान्छ भने अर्कोले एउटा इँटा बनाउँछ, कति राम्रो हुन्छ नि त होइन।
हो हो
गर्दाखेरि यो चाहिँ हामी कन्टिन्युसन पछि यदि हस्तान्तर गरेर पनि हामीले राख्छौँ, तर त्यो ग्याप चाहिँ अब कति ग्यापमा राख्ने भन्ने कुरा चाहिँ अलिकति मेबी हामी डिफ्रेन्ट हुन्छ होला, पातलो गर्छौँ होला, तर यो राख्छौँ हामीले।
अलिक पातलो
सुरुवात आउने बित्तिकै हाम्रो समीक्षामा त्यही भएको छ, यो चाहिँ राख्नुपर्छ भनेर।
यसमा अब धेरै होइन, एउटा टिमले गरौँ एउटा टिमले होइन नगरौँ भन्ने पनि भयो, तर अब यसलाई चाहिँ कन्टिन्यू राख्दा नै राम्रो भन्ने पनि भयो र नाम चेन्ज गर्ने हो कि भन्ने कुरा पनि आयो होइन।
तर यसमा मेन कुरा चाहिँ के भने श्रमदान भन्ने कुरा त अब मेयर साहबको सबभन्दा मेन एजेन्डा पनि हो नि त। अनि उहाँको यसले गर्दा धरानलाई चिनाएको छ नि त।
परिचय
अनि यो कुरा त सानोतिनो रूपमा हामीले यहाँ राख्नै पर्छ। अनि अर्को कुरा चाहिँ त्यही त अब ग्याप चाहिँ कतिको हुन्छ भनेको त्यो राख्छौँ, कन्टिन्युसन हुन्छ। अनि नेपालभरि अहिले त्यो श्रमदानको ट्रेन्ड आइरहेछ भने हामी त झन् यो त राख्नै पर्ने कुरा हो हजुर। तर बिचमा त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हुनु गयो, त्यो कहिले कहिले काम गर्दै जान्छ त्यस्तो हुन्छ हजुर।
तर पनि अब कन्टिन्यू हुन्छ।
हजुर, अब चाहिँ कन्टिन्यू हुन्छ हजुर हाम्रो।
र अहिले विशेष गरी अहिले निर्माणको काम सकेपछि यो उद्घाटन नभए तापनि अहिले भिजिटरहरूलाई त ओपनै छ होइन, ओपनै भइरहँदा अहिले अब मामा आइकन देख्नु भएको भिजिटरहरूबाट के कस्तो रेस्पोन्स भइरहेको छ, कस्तो देखिरहनु भएको छ मामा?
हजुर। मैले चाहिँ अब विशेष गरेर म उता भए पनि अब सामाजिक सञ्जालबाट हेरिरहेको थिएँ।
हजुर हो हो
मेन कुरा चाहिँ एउटा मलाई गर्व लागेको कुरा अथवा खुसीको कुरा चाहिँ के छ भने संसारभरि यो अहिले अब विशेष गरेर मिडियाको हाम्रो हजुरहरूले नै यो कुरालाई संसारभरि पुर्याइदिनु भएको छ र पोजिटिभ रेस्पोन्स आएको छ। मेन कुरा चाहिँ अब यत्रो लगानीको कुरा छ, मान्छेको सहयोगको कुराहरू छ होइन, अब हाम्रो कति परिश्रमको कुराहरू छ, थुप्रै कुरा जोडिएको छ यसमा होइन, तर एउटा पोजिटिभ रेस्पोन्स आएको छ, राम्रो कुरा भयो भन्ने यो नै सबभन्दा हामीले अब हाम्रो एउटा एममा एचिभ भयो जस्तो हामीले लाग्छ। तर अब यसलाई दिनु बाँकी छ, पछि भविष्यमा के हुने हो, कसरी यो यसलाई अगाडि बढाउने भन्ने कुरा त च्यालेन्ज हाम्रोमा छँदैछ।
हो हो
तर त्यसलाई चाहिँ अब अगाडि हामी बढाउँछौँ। अबको मिटिङहरूबाट यसलाई कसरी सस्टेन गर्ने, के गर्ने भन्ने कुरा। अनि अहिले यसो इन्डिभिजुअल साथीभाइहरूको, भाइ बहिनीहरू, नानीहरू आएको देख्दाखेरि उहाँहरूको एउटा यहाँ आउने उत्सुकता देखेर, यहाँ आएर एउटा फोटो खिच्ने उस देख्दा,
नाचगान गरेको देख्दा
टिकटकहरू बनाएको देख्दाखेरि चाहिँ खुसी लाग्छ। यो राम्रै कुरा भएछ जस्तो लाग्छ।
र एकदमै यो ठाउँमा चाहिँ नयाँ पनि बन्यो होइन। अब तीन समूहको यो पहिलो नमुना त छँदैछ, त्यसमा पनि थप नयाँ आकर्षक होइन भएको कारणले गर्दा पनि होला अहिले धेरैभन्दा धेरैले रुचाउनु भएको छ।
हजुर। हो हो हजुर।
र अब अझै यो बाँकी नै छ नि त, धेरै कुरा छोपेर राखिएको छ होइन मामा?
छ छ छ।
यसलाई चाहिँ अब हामी उद्घाटनपछि मात्र ओपन गर्छौँ कि के छ मामा?
त्यतिखेर मात्रै गर्छौँ। विशेष गरेर अब त्यहाँ झन्डाको पोलहरू देख्दै हुनुहुन्छ, तल मूर्तिहरू देख्दै हुनुहुन्छ।
हजुर
सानो इक्जाम्पल, त्यहाँ त्यो साइन बोर्डहरू, साइनिङ अझै त्यहाँ आएकै छैन। हाम्रो यो तोपको कुराहरू अझै कुराहरू छ, अरू विविध कुराहरू अझै पनि हामीले यसलाई फिनिसिङ टच दिनु बाँकी छ। यो पछाडि पनि हाम्रो खुकुरीको इतिहासहरू आउनु बाँकी छ। अब यो शिलालेखहरूमा पनि अझै कति त्रुटिहरू भएको कुरा हामीले सच्याउनु बाँकी छ होइन।
हजुर,
अनि निकै कुरा यो गमलाको उसहरू मिलेको छैन।
हो हो
अब यो छोटो समयमा हामीले गर्नुपर्ने छ। पर रोडको कुराहरू, रोडको एन्ड हामीले बनाउनु पर्ने छ।
हो, अगाडि होइन, अगाडिको भाग धेरैजनाले अब यो देखिहालिन्छ नि त, त्यसलाई छोपाउँ भन्दा पनि होइन देखिहालिन्छ त्यसमा।
हो, त्यो हामीले डिस्कस भइसकेको छ।
हजुर,
हामी त्यो काम गर्छौँ। यो 2 महिना त छैन, अब 1.5 महिना जति छ हाम्रो।
हो हो,
त्यो समयमा हामी अलिक पुस्छौँ, तर त्यो कामहरू गर्छौँ र सारा कुराहरू चाहिँ हामीले भनेको जति नभए पनि हामी कोसिस गरेर चाहिँ यसलाई चाहिँ अलिक टाइडी अप गरेर राम्रो तरिकाले हस्तान्तरण गर्छौँ।
भनेपछि त्यो अगाडिको बाटोलाई यो उद्घाटन अगाडि नै सकिन्छ मामा?
त्यो त बनाउनु पर्ने छ हामी, त्यो त बनाउनु पर्छ हामी।
धेरैजनाको चासो होइन, त्यो अब यति सुन्दर ठाउँ आउने बाटो चाहिँ अलिकति चाहिँ के भएको भन्ने कुराहरू आइरहँदा
हजुर। अनि हजुर, त्यो चाहिँ अब हामी बनाउँछौँ। अब अस्ति हामीले त्यो चाहिँ लास्टमै बनाउने भन्ने हाम्रो विचार हो। कारण चाहिँ यता मेन कुरा सक्यो, त्यस पछाडि त्यो त अब हामीले एक हप्ताभित्रमा सकिहाल्छौँ नि भन्ने हिसाबले चाहिँ हामी नगरपालिका र हामी मिलेर काम गर्छौँ त्यसको लागि।
त्यो जिम्मेवारी नगर
हजुर, नगर हामी गाेर्खा चाैतारी टिमले गर्छौँ।
मिलेर
त्यो पहिला पनि हामीले त्यसलाई हामी गर्छौँ भनेर भनिसकेको छौँ, अनि हामी गर्छौँ नानी त्यो चाहिँ।
हो हो। र समग्रमा धेरैभन्दा धेरै जानकारी मामा, अन्तिममा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
म त एज अलवेज हजुर, म धरानमा आएको छु।
हजुर,
अहिले अब हामी 3 महिना एक्सचेन्ज भयो, अब त्यही आफ्नो पारिवारिक रिजन र विभिन्न कारणले गर्दाखेरि। र अहिले अब तपाईँहरूले सुर्ता नगर्नु होला, यहाँ जो जसले हेर्दै हुनुहुन्छ, जे त्रुटिहरू देख्नुहुन्छ, कमेन्टहरू गर्नुभएको छ, हामीले हेरेको छौँ। त्यो कुराहरू चाहिँ हामी सुधारेर अब यसलाई चाहिँ to the best of our knowledge, हाम्रो के अरे बुद्धि विवेकले भ्याएसम्म चाहिँ राम्रो तरिकाले चाहिँ गरेर हामी बुझाउँछौँ अनि संरक्षण पनि भविष्यमा गर्छौँ।
हस्, धन्यवाद मामा।
धन्यवाद, धन्यवाद।
होइन दाइ, त्यही भेटिन्छ यहाँ त।
ल नमस्कार।
नमस्कार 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 नानी, नमस्कार।
हाम्रो के अरे क्याप्टन भूपाल राई सर हुनुहुन्छ, उहाँ चाहिँ नि भर्खरै रिटायर हुनुभएको, इलामबाट आउनुभएको।
हजुर,
म इलाम हो, मेरो नानी इलाम हो, पक्का चाहिँ इलाम हो।
इलामबाट आउनु भएको।
ल ल
ल, आज विशेष गरी पहिलोचोटि के आउनु भएको थियो?
ल ल, यो ठाउँ चाहिँ अब धेरै देखेको सुनेको होइन, तपाईँहरू जस्तै मिडियाबाट हरेक कुरामा, तर फिजिकल चाहिँ म पहिलोचोटि आएको आज।
हो, कस्तो लाग्यो?
ए उहाँ एब्सोल्युटली ब्युटिफुल ब्युटिफुल होइन।
ब्युटिफुल। हजुर
तपाईँको अलिकति त्यो विभिन्नमा मान्छे, विभिन्न सेक्टरमा मान्छे एकदमै कोलाहलमा होस् अथवा घरमै धुमधुम्ती बसेको होस् होइन, आफ्नो जबमा रात दिन कम्प्युटरको डेस्कमा बसेर काम गरेर त्यस्तो मान्छेहरू होइन देखि लिएर होइन, घरमा बुढाबुढी सधैँ बसिरहने मान्छेहरूलाई लिएर के भन्छ लेग स्ट्रेच भन्छ, लेग स्ट्रेच गर्न कहिलेकाहीँ चाहिँ need come out from के भन्छ त्यो ठाउँबाट आउँदाखेरि चाहिँ 2-4 घन्टा समय बिताउनु मजाले एकदम राम्रो रहेछ।
हजुर, हो, फ्रेस,
नेचर ब्याक टु नेचरमा आएको हो नि त यो त होइन होइन।
हो हो
अनि लु हेर्नुहोस् त, यस्तो कहाँ पाइन्छ सहरमा, यस्तो पाइन्छ यहाँ होइन?
है।
यो नेचरसँग चाहिँ नजिक हुन पाइयो नि त, हो होइन? बोट बिरुवाहरू छ, यो खोला खोल्ची सबै कुरो छ नि त होइन। अनि त्यति मात्रै होइन, साथीभाइ पनि भेटिँदो रहेछ फेरि यहाँ। पुनः साहबसँग आज मेरो छस्सै भेट भयो, मेरो पुरानै पल्टनको साहब भयो उहाँले होइन, ऊ त गेटमा भेट भयो ठक्कै होइन।
तपाईँहरू सल्लाह गरेर आउनु भयो होइन? ओहो, यो ठाउँ त यति यति राम्रो ठाउँ है।
अनि म सिनियर साहब हो अनि उहाँले यहाँ लिएर पुरा घुमाउनु, नत्र अनि मलाई यसको बारेमा देखेको थिएँ मिडियामा, तर यो कहाँ छ यहाँ छ भने मलाई थाहा थिएन, किनभने यो चाहिँ यहाँ छैन, तर यो चाहिँ सेपरेट लोकेसन मलाई जस्तो लागेको थियो मलाई।
हो,
ठक्कै उहाँसँग भेट भएर सब के हो भनेको त कहाँ छ भनेको लु हिँड्नुहोस् भनेर ल्याउनु भयो।
यो त हाम्रै टिमले बनाएको हो त होइन?
त्यो भएर त त्यही भएर मलाई त भाइलाई मेरो साला हो, उहाँलाई सोधेको थिएँ कहाँ छ भाइ भने उहाँ पनि होइन यहाँ छँदैछ, कहाँ छ, पहिला आउँदा थिएन अरे क्या उहाँले भन्नुहोस् होइन।
हो हो हो, पहिला थिएन
ठक्कै भेट भयो, त्यसले गर्दा चाहिँ त्यो चाहिँ साथीभाइ भेट्ने ठाउँ पनि रहेछ, त्यसरी भेट भयो ठक्कै।
है, जम्का भेट।
अल पल्टनको साथीभाइ भेट भयो हाम्रो। अब उमा किन धरान विषयको त्यो खालको छ माहौल होइन।
हजुर,
यो जे भयो यस्तो अब यसको मैले देखेको चाहिँ यो यसलाई मेन्टेन गर्नु चाहिँ च्यालेन्ज हो, त्यो हुनुपर्छ भन्नु टिकाइरहनु, त्यो चाहिँ एकदमै च्यालेन्जिङ पार्ट हो।
हो, यसलाई टिकाइराख्नु।
किनभने मैले संसारमा धेरै ठाउँमा घुम्यो, पार्कहरू घुम्यो, उहाँहरूले कस्तो मजाले मेन्टेन गरेको छ नि त।
हो।
अनि मेन्टेन गर्नु लागि पैसा लाग्छ, लिनुहोस्, चार्ज लिनुहोस् होइन, रिजनेबल टिकट लिनुहोस्, लिँदो रहेछ, ठिक छ, किन त्यसले त कर्मचारी पाल्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो होइन।
हजुर। हो
तर म भन्छु अबको 5 वर्षपछि आउँदा, अबको 10 वर्ष पछाडि आउँदा पनि यो ठाउँ यस्तै भइरहोस्। अब 50 वर्षपछि आउने चाहिँ म त बाँच्दिनँ होला 50 वर्ष आउनु त होइन, अर्को पुस्ताले आउँदा पनि यो पार्क यसरी रहोस्।
है, हाम्रो पुस्ता
त्यो चाहिँ मेन्टेन गरेन भने चाहिँ हुँदैन।
है।
नेपालको धेरै पार्कहरू बनायो मान्छेले, अनि हस्तान्तरण गर्यो, त्यसपछि के भयो, झाडी जङ्गल भयो, यो ख्याल लागेर सबै ढुट्टो भएको होइन, त्यो छ नि त होइन। त्यो चाहिँ नहोस्, त्यति मात्रै भन्छु, त्यो जरुरी छ।
र समग्रमा अहिले अब धरान होइन, धरान आउनु भएको छ। अब मेयरहरूको साम्पाङलाई पनि थोरै जोडौँ है, नजोडौँ?
नजोड्नुहोस्, जोड्नु र जोड्नु होइन।
कस्तो लाग्छ, जोडौँ न अब।
उहाँ एउटा अहिलेको युवा पुस्ताहरूको एउटा एक्जाम्पल लिडर हो। म भन्छु सबै मान्छे चाहिँ कोही पनि पर्फेक्ट चाहिँ कोही पनि छैन, उहाँ पनि पर्फेक्ट हुनुहुन्न, म देख्छु, म त पर्फेक्ट डेफिनेटली छैन, उहाँ पनि पर्फेक्ट हुनुहुन्न होला।
हजुर।
यदि उहाँलाई लाग्छ भने पनि त्यो चाहिँ सायद पर्फेक्ट चाहिँ उहाँ सिक्दै जानुहुन्छ। तर उहाँ एउटा लिड बाई इक्जाम्पल भएको मान्छे हो, भिजनरी मान्छे हो होइन। राम्रो गरिरहनु भएको छ, किप it up, maintain गर्नुहोस् होइन। अनि फर्दर के भन्छ तपाईँको आफ्नोमा चाहिँ तपाईँले राम्रो गर्दै गर्नुभयो भने उहाँलाई साथ त नदिने कुरै हुँदैन होइन।
हो
तर अब लर्न एन्ड एडप्ट हरेक कुरामा, हरेक स्टेजमा, किनभने हामी सिक्दै जाने कुरा हो होइन। त्यो हो, राम्रो उहाँ एकदमै यति हो कि उहाँले जे बोल्नुहुन्छ त्यो गर्नु चाहिँ हुन्छ, बोलेको पक्का चाहिँ हो।
है, बोलीको पक्का
बोली चाहिँ अलिक
कडा कडा
कडा कडाइ छ, त्यसरी पनि चाहिँ अलिक सधैँ चाहिँ चल्दैन। जति किन माथि उमा गयो उति मान्छे चाहिँ समझदारी हुनुपर्छ, इन्क्लुसिभनेस मिजासिलो हुनुपर्छ।
समझदारी, मिजासिलो
त्यो पनि एउटा के भन्छ लिडरमा हुनुपर्ने एउटा गुण हो मलाई।
गुण।
किनभने छुच्चो भएर मात्रै सबै कुरो छुच्चो हुनुपर्छ भन्ने छैन, छुच्चो चाहिँ कहिलेकाहीँ हुनु पनि पर्छ, किनभने त्यो समयमा मान्छे साह्रै एकदमै हुन्छ एकदमै के भन्छ त्यो प्यासिभ भन्छ नि, प्यासिभ पनि हुनु हुँदैन, साह्रै एग्रेसिभ पनि हुनु हुँदैन, एसर्टिभ हुनुपर्छ मान्छे, फर्म एन्ड फेयर हुनुपर्छ। फर्म एन्ड फेयर भयो भने चाहिँ उहाँले डिसिजन गर्दाखेरि डिसाइसिभ डिसिजन हुन्छ होइन। अनि उहाँ जति ठुलो मान्छे हुँदा उति उति नरम हुनुपर्छ। तर नरम हुने भन्दैमा साह्रै अर्काले हेप्छै भने त त्यहाँ साह्रै नरम हुनु जरुरी छैन। म सिधै भन्छु, म पनि लहरे मान्छे हो क्या, लोयलमा लोयल, रोयलमा रोयल होइन।
हजुर। हो।
तर साह्रै अब अलि हेपाइ गर्छ नि त, त्यसको त्यो दिनुपर्छ होइन, त्यो चाहिँ हो। तर ओभरअलमा भन्दा उहाँ चाहिँ एकदमै चेन्जेस चाहिँ पक्का उहाँले चाहिँ मुखले होइन कि त्यो भाषण गरेर अरूले जस्तो होइन कि पक्का आफैले गर्ने खालको मान्छे हो। That's good, that's really good है।
हस्, समयको लागि धेरै धेरै धन्यवाद भन्दै आज त्यति टाढाबाट सम्झेर होइन यति टाढा आउनु भएको छ।
Thank you. हजुर,
तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई यो हाम्रो श्रम संस्कृति पार्कबाट के भन्नुहुन्छ?
श्रम गर्नु नहिचकिचाउँ, सिकौँ, मुखले मात्रै नभनौँ, गएर गरौँ। म पनि गरेको छुइनँ गर्नु त यहाँ आएर चाहिँ होइन, तर मेरो आफ्नो ठाउँमा गरेको छु होला होइन, कुनै बेला आएर गरौँला आफ्नो ठाउँमा होइन।
हजुर। हो हो
यो के भन्छ मुखले मिठो मिठो बोल्ने, एकदमै फुलबुट्टा बोल्ने भएको बोल्नेदेखि चाहिँ सावधान,
है।
काम गरेर देखाउनुहोस्, जो काम गर्दैन अर्का समाजमा काम गरेर देखाउनुहोस् होइन।
हस्, धन्यवाद है, धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, thank you. हस्।
ल, अहिले भर्खरै यहाँ टाढाबाट आउनु भएको पाहुनासँग कुराकानी गरेँ होइन, र पूर्ण मामासँग पनि जम्का भेट नै भयो भनौँ युकेबाट आउनु भएपछि र अहिलेको अवस्थाबारे जानकारी दिनुभयो र हामी पनि प्राय आइ नै रहेका छौँ र विशेष गरी अहिले म गाेर्खा चाैतारी भित्र आएको छु र यहाँको अवस्था छोटो मिठो जानकारी दिनेछु। र यहाँ चाहिँ दाताहरूको नाम चाहिँ यो मेन स्तम्भमा होइन, त्यहाँ गएरै टाँसेरै खिच्नुपर्ने त होइन होला, तर पनि है अब के गर्ने, धेरैजना यस्तै यस्तै हुनुहुन्छ। र त्यहाँ चाहिँ गएर त्यहाँ उभिनु त नहुने हो, तर भिजिटरहरू सबैलाई थाहा हुँदैन, पछि त्यसलाई केही बेरा लगाइनेछ। र अहिलेको अवस्था देखाउँदै म अगाडि बढ्नेछु। भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। अहिले फेरि म बाहिर नै निस्केँ र गाेर्खा चाैतारी को यो काम सुरुवातदेखि नै हामीले अपडेट गराइरहेका छौँ र अहिलेसम्म आउँदा कस्तो बन्यो त्यो पनि अपडेट गराइ नै रहेका छौँ। र अहिले गोर्खा चौतारीमा हेरचाहको लागि पनि राखिएको छ, त्यही भएर पनि सफा सुग्घर छ। अहिले चाहिँ म जाँदैछु आरा धरानतर्फ र आरा धरानतर्फ जाँदै गर्दा यहाँ नगर प्रहरीहरू त देखिएको छुइनँ। यहाँ टार्जन दाईसँग देख्यो भने आज दिनभरको गतिविधि जानकारी लिनेछु भन्ने लागेको, अहिले देखेको छुइनँ। म अवश्य पनि भेट्यो भने कुराकानी गरि नै हाल्छु। र अहिले यहाँ चाहिँ आरा धरानको अवस्था देखाउँ। आरा धरान व्यस्त व्यस्त नै। र साँझ पख आज श्रम संस्कृति पार्क आउँदाखेरि देखिएको यो चहल पहल र विशेष गरी यो सम्पूर्ण पार्क मेयर हर्क साम्पाङको भिजन होइन, उहाँ यो पार्कको कुरा गरिरहँदा उहाँलाई छुट्याउँदा होइन अन्याय गरे जस्तो पनि हुन्छ। त्यही भएर पनि हामीले यहाँ भिजिटरहरूसँग पनि उहाँहरूको राय बुझ्छौँ। र अहिलेको अवस्था यहाँदेखि माथि चाहिँ अलिकति चिप्लो भएको कारणले गर्दा त्यति जानलाई ओपन छैन, तर आफ्नै रिस्कमा जानुहुन्छ भने खुल्ला नै छ भन्दै अहिले म आरा धरानको नै यो दृश्य देखाउँछु। र यहाँबाट देखाउँदै जाउँ, यस्तो सुन्दर ठाउँ बनेको छ होइन। र यहाँ टार्जन दाईको कुराकानी गर्दै थिएँ, यहाँ तल हुनुहुँदो रहेछ, म त्यहाँ नै जानेछु। र यहाँ टार्जन दाई बिना चाहिँ अलिक खल्लो खल्लो लाग्ने यो ठाउँ। र आज दिउँसोको जानकारी टार्जन दाईबाट लिनेछु। ल अहिले यहाँ टार्जन दाई यहाँ हुनुहुन्छ सरसफाइ गर्दै ड्युटी, आफ्नो ड्युटीमा। नमस्कार दाजु, फेरि पनि
नमस्कार नगर।
के छ दाजु आजको चहल पहल?
चहलपहल ठिकै छ आज, पहिले जस्तो छैन।
आज भिजिटर
अब शनिबार दसैँ सिजन लाग्यो नि त, त्यही भएर सबै आफ्नो आफ्नो चाडबाड लाग्यो, गाउँघर आफ्नो आफ्नो गाउँघर फर्क्यो, अब अलिक चहलपहल कम छ।
ए अब चाडबाड है, ए पहिले जस्तो हजुर यो जेनजीको आन्दोलनपछि होइन त्यति धेरै त्यो पहिलेकै चहल पहलमा चाहिँ फर्किन सकेको छैन अझै।
पहिले जस्तो छैन शनिबार, त्यही मात्रामा कम छ। छैन जेनजी आन्दोलनले गर्दाखेरि अब चहलपहल छैन। अब सबै अब चाडबाड लाग्यो, चाडबाडले गर्दाखेरि सबै गाउँघर पनि गयो, अब सबै आफ्नो आफ्नो स्थानमा लाग्यो। अब कति अब रुष्ट भएछ, कति अब पैसाको अब अभाव भएको होला, सबै अब जलेर क्षतिपूर्ति भएछ होइन क्षतिहरू। त्यही भएर अब अलिअलि अब दसैँ आयो, जोगाड गर्नु पऱ्यो नि त, चाडबाड आयो, केटाकेटीहरूलाई सक्छ, त्यही भएर चाहिँ
हो है। भनेपछि अहिले अब त्यो पहिलेकै जस्तो चहल पहल चाहिँ छैन, तर
छैन। पहिले त त्यही मात्रामा अब अलिक मात्रामा घटेछ, नत्र त छ।
है आउन त आइराख्नु भएको छ।
आउनु त आइरहनु
ल अहिले यहाँ टार्जन दाई आफ्नो ड्युटीमा जानकारी पनि दिइराख्नु भएको छ, तर टाढा टाढाको भन्दा पनि दाइ नजिक नजिकको हो अहिले।
आइरहेको। प्रायः चाहिँ अलिक नजिकै छ हौ। अब बेलुका हुँदै गएपछि नजिक नजिकै हुन्छ। दिउँसो अब दिउँसोखेरि चाहिँ टाढा टाढाको पनि आउनुभएछ। अब अहिले चाहिँ बेलुका हुँदै गएपछि नजिक नजिकै आउनुहुन्छ।
र हजुर
इटरी, धरान, तरहरा त्यतातिरको मात्रै आउँदैन, नजिकै।
टाढा टाढाबाट चाहिँ पहिले जस्तो बाक्लो छैन, अलिक पातलो पातलो होइन, फाटाफुट्टा फाटाफुट्टा।
पातलो पातलो फाटाफुट्टा फाटाफुट्टा आइरहनु भएको छ, फाटाफुट्टा फाटाफुट्टा।
अहिले कति बजीसम्म ओपन हो दाइ?
7 बज्छ, 6:30 7 बज्छ।
7।
अब 6:15-20मा त रात परिहाल्छ होइन।
हजुर
अब त्यही भएर कारणले गर्दा 6:30 7 6:30 भनौँ न, धेरैमा चाहिँ 6:45।
अब यो दिन छोटो हुँदै गर्दा चाहिँ अलिक छिटो नै बन्द गरिन्छ कि के छ दाइ?
दिन छोटो हुँदै गएपछि अब मान्छे त्यति साह्रो भिडहरू पनि आउनुहुन्न होइन। अनि त्यही भएर अब 6:30 त्यस्तै अब बढीमा 6:45, 7 बज्नुभन्दा 10-15 मिनट अगाडि नै यसो बन्द गर्छ। अब काउन्टरमा मान्छे पनि हुँदैन, मान्छे पनि त्यति साह्रो आउँदैन, त्यही भएर बन्द।
हो हो
अब भिजिटरहरू पनि अब कम कम हुँदै जान्छ नि त।
हो,
चाडबाड लाग्यो, चाडबाडले गर्दाखेरि अब भिजिटरहरू पनि अब आफ्नो गाउँ फर्किने, आफ्नो आफ्नो अब हुन्छ नि त बाध्यता, कुराहरू गर्नुपर्नेहरू हुन्छ अब घरको फ्यामिलीहरूसँग होइन।
आफ्नो गाउँ होइन, आफ्नो घर। हो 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 हो, घर स्याहार्नु जानुभयो होला होइन, घर राम्रो बनाउन जानुभयो होला।
अब चाडबाडमा मनाउनु जानुभएको छ, चाडबाड मनाउनु अब त्यही भएर अलिक कम कमै छ।
ल हस्, धन्यवाद दाजु जानकारीको लागि।
धन्यवाद धन्यवाद।
यहाँ टार्जन दाई नहुँदा चाहिँ एकदमै खल्लो लाग्छ, यहाँ खोजी गर्दै थिएँ म, टार्जन दाई ठिक्कै आउँदै आउँदै हुनुहुँदो रहेछ, भेटघाट पनि भयो र गोर्खा चौतारी अगाडिको यो निकै लामो खुकुरीको दृश्य देखाएँ। र आज विशेष गरी पूर्ण मामासँगको जम्का भेट, अब त भेट भइ नै हाल्छ किनभने आइसक्नु भएको छ। पुनेन्द्र मामासँग गोर्खा चौतारीमा भेट भएको छैन र सुवर्ण दाजुलाई एकदमै सम्झिरहेको छु, किनभने सुवर्ण दाजु हुँदा चाहिँ धेरैभन्दा धेरै आइराख्नुहुन्थ्यो, हामीलाई पनि डाकिराख्नुहुन्थ्यो होइन। अहिले युके जानुभएको छ, विशेष उहाँको कामले गर्दा र एकदमै कामको सफलताको शुभकामना। र अहिले यो सुन्दर गोर्खा चौतारी र अब उद्घाटनको मिति नजिकिँदै गर्दा अब यसलाई अझ सुन्दर बनाउनको लागि लागि पर्ने पनि पूर्ण मामाले जानकारी दिइसक्नु भएको छ। कसरी सुन्दर हुनेछ, कसरी अझ स्वरूप फेर्नेछ, हामी अपडेट गराइ नै हाल्छौँ। तपाईँलाई लागेको जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै म पनि यो सुन्दर गोर्खा चौतारी देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।